अझै केही टर्न।
नपुग्दै फोटा तल स्टार्टिङमा फोटो हालिहाल्नु भयो थियो, अझै नहाले कसो होला?
ल हजुर, स्टाइल थियो हामी पनि।
सरको मोबाइल हो कि अलिकति सरको रे मेरो। ल आयो।
भन्नुहोस्।
सबै कुरा भुल्नु त भयो नि।
जय बडिमालिका माता की जय। जय बडिमालिका माता की जय। त्रिवेणी की जय।
जय हो सम्पूर्ण देव।
जय हो बडिमालिका।
जननी जगदम्बा माता की जय। बडिमालिका माता की जय।
बाटो होला है उता जाने।
चट्टानमा।
माने यार मैले त बाबा।
यो भरमा आउँदैन क्या।
यो बाहिर छ त। त्यो जाली जस्तो के हो त्यो?
त्यो सिँढीहरू हुन्छ त्यहाँ।
वरपर चाहिँ रेलिङ हो।
जय हो बडिमालिका।
सानो भुजा निकालौँ, त्यो खाने।
फर्स्टमा चाहिँ हिँड्ने बेला लाइट क्या यहाँ।
यता यता यता।
खुर्सानी खानु।
पानी अहिले नखाउँ अहिले।
पानी
पानी अहिले नखाउँ त्यो। पानी खाउँ। पानी छ।
नेपालकै प्रमुख पर्यटकीय धार्मिक स्थल बडिमालिकाको समीपमा हामी पुग्दैछौँ। हामी नाटेश्वरीको बाटो हुँदै लौडी विनायक, सपन्थली, चन्किली, बिस्नापानी हुँदै अब बडिमालिकाको प्रवेशद्वारबाट बडिमालिका प्रस्थान गरिरहेका छौँ। बडिमालिका मन्दिर। जय माता बडिमालिका, रक्षा गरिबक्सेला।
ल हामी अब बडिमालिकाबाट बिनी प्रस्थान गर्दैछौँ। यो बिनी त्रिवेणी जाने बाटो।
ए यो धेरै राम्रो नि, राम्रो नभए त साह्रै अप्ठ्यारो। बाटो खाली।
मनमोहक पाटनहरू, हाम्रो तीर्थालु भक्तजनहरू आउने बाटाहरू।
पुरा भिडियो भइरहेको छ है, भिडियो क्लिप। आहा, यो नुहाउने बनाएर रहेछ त। यहाँ त असाध्यै राम्रो। हो हो हो। अब कहीँ जानु छैन, स्वर्ग आइयो होला।
यति यहाँ गतियाई माईभन्दा यता मात्रै
बस आइज कि त।
हो, त्यही डाँडा पनि गएको हामी, त्यही डाँडा ठ्याक्क कालीकोट हो, त्यो डाँडा यो
हो, कालीकोट जाउँ।
कालीकोट देखिने डाँडा जाउँ न, कालीकोट देखिने डाँडा जाउँ।
नजिकै हो। यो खोला यो तर्या त्यो ठ्याक्क त्यो डाँडामा क्या हुन्छ। किन हामी त्यही डाँडाबाट माथि डाँडाबाट उहाँ गएका हौँ, खेतीबेटी गएका हौँ।
मेरो मोबाइल खासै राम्रो त निकाल्दैन होइन।
त्यति यो डाँडाबाट पैदल आइदियो।
मेरो
भोक लाग्यो यार, भोक लाग्यो। एक थैलो उद्याउनु ल भने म दालमोट।
कहाँबाट आएका हौँ त यार?
यहीँबाट आएका हौँ न, यहीँबाट।
त्यही गएको। कहीँ बौद्धिकन आएका हौँ र गुरु है, यो नाताको होइन, माथि त पर गएर
ल आउनुहोस् आउनुहोस्।
यहाँ पनि होइन यार, पर पऱ्यो।
न परेको यहीँ पालको
यहाँ पनि लडिकन
यो ठाउँ के हात हो त?
फाला हाल्दैन, घोडा मात्रै हाल्दैन,
एमा
हान्दैन।
यो चिप्ला जस्तो छ।
आफ्नै काने मोबाइलले पनि खिच्छ यहाँ।
मेरा यार सारा हातवटा बाबा लदिए यार, म पनि खिचिदिएँ काने मोबाइल। हो पर त्यो डाँडो कालीकोटेले जाउँ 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 जाउँ।
देखिन्छ क्या यार?
आउँदैन पछि
कहाँ देखिन्छ?
देखिन्छ, परेन पर पारी देखिन्छ।
देखियो, खुल्यो, पारी खुल्यो।
पारी खुली।
बोरा सर जाउँ, पर डाँडा देखियो कसम।
जाउँ जाउँ।
काका एक नजर यता लगाइएला पनि त। हाने दिउँ फोटो।
ओ भिनाजी
आफ्नै काकाको नानी कोहीको हान्ने हो। धान काट्टा हट्दैन, धानमा बाल
ल मेरो निकाल न, म यसो हिँड्छु यहाँ उसमा।
आफ्नो मोबाइलले पनि एक दुई हानिहाल्नु पर्छ नि।
ओ बोरा सर यता आछ।
ल यो भने समात न। ओए भिडियो रेकर्ड हो,
पखेर मेरो त राखेलु तल भुइँमा खस्छ यहाँ, यहाँ नि दुई दुई सामान छ।
भिडियो रेकर्ड हो। सर म गएको पर यता हेर, तल तल भिनाजी
यहाँ आएर मोटाइयो जस्तो पनि लाग्दैछ यार।
आइज आइज यहाँ आऊ न।
सन्तोष कम भन्छ है।
ल जाम जाम जाम। ओ हेलो। ल बन्द गरिदिनु। रातै।
पहिला कहिले यहाँ यो खेतीबेती भन्ने यतातिर यो कालीकोट साइडतिर आयौँ होइन, त्रिवेणीका यता छेउतिर क्या, खेतीबेती भन्दा यता छेउतिर।
ठोक मन्तरा।
अनि त्यहाँ चाहिँ लाग्यो यार यो कालीकोटको टावरले हो कि के हो यार।
हिँड्नु आइगयो। तल यस्तै भन कुण्ड पनि लाउँ।
अझ कसो हुने त हानु अझ हाने एक।
अगाडि हान्नु त।
अँ।
ल त्यसो भए।
जाउँ त जाउँ, अब गइहालौँ। अब यो त जति बढी भयो, यहाँ खाना पाइँदैन, यहाँ केही आएको छैन भने रोटी पकाउनु सक्दैन भने। अब हाम्रोमा पुग्दासम्म त अब पर उकाल्नु, अब भोक लाग्यो, आमै पनि भोक आइदिने।
त्यसो।
ऊ खाउँ भन्दा।